ल है साथी हो, रुम पनि आइपुग्यो। मेरो रुम चाहिँ त्यहीँ हो। अब आजलाई चाहिँ यति नै साथी हो, दिनभरि थाकेर यही छ रे। सबजनाले भिडियो हेरिदिनु होला। बाई बाई साथीहरू, दर्शन नमस्ते है। आज चाहिँ म नाइटमा निक्लेको छु। आज बिहिबार छुट्टी, अब ड्युटीबाट आइयो। यसो क्यान्टिनतिर पनि जाउँ, यसो घुमेर पनि आउँ भनेर, यसो भिडियोहरू पनि बनाउँ भनेर म चाहिँ निक्लिसकेको छु साथीहरू। अनि अब म चाहिँ यहाँबाट उँधो जान्छु, क्याम्पबाट बाहिर निक्लिसकेर भन्दा अब दिउँसो चाहिँ बनाउन पाइएन, एकदम काममा बिजी। र म चाहिँ रोटै रोटै अहिले हिँडिरहेको छु। यस्तै छ नाइटको सिनहरू चाहिँ। ल साथी, इन्जोय गर्नु होला। कतिजनाले हेर्नुहुन्छ, सबजनाले मलाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। भन्दा है म अब देखाउँछु त साथीहरूलाई उँधो अरू पनि धेरै तल त जान्न होला, तर तल हाइवे रोडसम्म चाहिँ निक्लिन्छु। यो चाहिँ हाम्रो सानो गल्ली मात्रै भनौँ न, अनि हाइवे रोड चाहिँ तल छ। म चाहिँ यहाँ सिग्नलमा आइसकेँ। अनि अब सधैँ यो कति देखा भन्छ होला, यो BMW त देखाउनै पर्यो, पुरानो मोडलको भए पनि होइन। चक्कामा पनि लोगो छ, देखाउनै पर्यो। यो चाहिँ म सधैँ देखाउँछु, म यही बाटो हिँडिरहेको हुन्छ। ड्युटी जाँदा पनि यता जानुपर्छ, अनि यताबाट गाडी चढेर यता जानुपर्छ। देखि नै रहेको हुन्छु। यहाँभित्र चाहिँ गाडी रिपेयरिङ जस्तै बन्ने ठाउँ छ है साथी हो। ल हेर्नुहोस्, यो पनि सायद बनाउनै लिएको होला मर्सिडी। ओहो, मर्सिडीको त फेरि अर्कै छ नि त लुक पनि, हेर्नुहोस् कस्तो छ ल। भन्दैमा यहाँबाट चाहिँ यता जाँदिनँ, यता जान्छु। ल हेर्नुहोस् अगाडिबाट मर्सिडी कस्तो छ है। वा, बाटै अलिक माथिबाट, तर यहाँबाट म चाहिँ गएँ। ल हेर्नुहोस् त्यहाँ कस्तो राम्रो गाडी छ, गाडीले गाडी बोकिहाल्छ होइन। यसमा चाहिँ 6वटा गाडी बोक्छ मसिनो। म चाहिँ यता जान्छु, रोडको बिचै बिच हिँड्दैछु है साथी हो। नाइटमा पनि राम्रो छ होइन भ्यूहरू चाहिँ, तर यो एकदम सिटी एरियाभन्दा भित्र छौँ नि त हामी त बसै, त्यही भएर अलिक कस्तो कस्तो आउँछ है साथी हो। जता पनि गाडी नै, जता पनि गाडी नै, जता पनि गाडी नै, जहाँ हिँडे पनि गाडी नै। त्यो यता पाइयो त अघि त मसिनो गाडीहरू मात्रै देखिँदै थियो, अहिले त बसै बस्छ। काठमाडौँ जाने नाइट बसहरू जस्तो पो छ त है, तर यसमा चाहिँ सबै काम गर्ने मान्छेहरू नै बोक्ने हो है यो गाडीहरू चाहिँ। तर कस्तो नयाँ नयाँ छ क्या यो कम्पनीको, हेर्नु कम्पनीभित्र क्याम्प पनि कति नयाँ छ, कस्तो राम्रो छ नि। यहाँ पिपलको बोट, हेर्नु पिपल कस्तो राम्रो छ है, गर्मी ठाउँमा भए पनि यस्तै छ है साथी हो। ल ठिक छ, हेर्दै गर्नु होला। अब म अलिक तल गएर देखाउँछु है साथी हो। म चाहिँ हाइवेमा पनि आइसकेको छु, तर म त्यो हाइवे क्रस अझ गर्दिनँ, यता यता जान्छु। यताबाट चाहिँ हाम्रो ड्युटी जाने बाटो, ऊ अघि गाडी बोक्ने गाडी होइन नि, त्यही हो। यसरी जान्छु, यहाँबाट यता जान्छु म चाहिँ। ठ्याक्कै यो साइकल हिँडाउने रोटै रोड रोटै रोड जाने हो। दुईपट्टि कस्तो राम्रो सिन छ है, वाह, यता पनि यता पनि, अनि उता पर बाटो गाडी हिँड्ने धेरै राम्रो छ। यो सिन चाहिँ एकदम मनपर्छ है मलाई पनि। यता आउँदा चाहिँ अर्कै फिल हुन्छ है, हेर्नु यहाँ कस्तो राम्रो फुलहरू छ। यहाँबाट चाहिँ म अलिक तलसम्मै जान्छु होला, त्यहाँबाट फेरि यो बाटो आउँदिनँ, अर्कै बाटो आउँछु। गर्मी पनि एकदमै छ नि त, गर्मी बढ्यो साथी हो, गर्मी बढ्यो, गाह्रो छ। यति गर्मी हुन्छ फेरि हिँड्दा हिँड्दै पसिना आएर। My God. ल है साथी, म यहाँ आइपुगेँ। यो चाहिँ निकै लामो छ, अझै तलसम्म छ है यस्तै। म भरे जाँदा चाहिँ यो बाटो जान्छु, अघिको बाटो जाँदिनँ। र यतापट्टिको यो फुल चाहिँ दामी छ है साथी, त्यो राम्रो छ। अँध्यारो छ नि त, अँध्यारोमा त्यति क्लियर चाहिँ आउँदैन, यस्तै छ। यता पनि रोपेछ। यो चाहिँ मसिनो यस्तै हुन्छ, यो अलिक ठुलो होला योभन्दा।
यताको चाहिँ यो काटेन भने त ठुल्ठुलो हुन्छ नि त, यो काट्दैन काट्दैन। साथी हो, म अलिक तलबाट घुर्छु है, हेर्दै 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 हिँड्दै हिँड्दै थाकिसकेँ, धेरै टाढो आइसकेँ नि त म त। राम्रो सिन छ यो चाहिँ, राति भएर यस्तो देखिन्छ, दिनमा त धेरै राम्रो छ यो त, यस्तो राम्रो छ नि यहाँ त। यहाँ आउँदा त रुमै जानु मन लाग्दैन कि, यतैतिर मात्रै घुमिरहँ जस्तो। यस्तो राम्रो ठाउँ छ घुम्ने ठाउँ। यो पार्क जस्तै हो क्या, यसलाई पार्क चाहिँ भन्नु मिल्दैन है, तर यस्तो दामी देखिन्छ त। र गाडी कुदिरहेको छ, त्यो चाहिँ रोड हो, यहाँ चाहिँ अलिक टाढै छ, त्यो क्रस गर्नु पनि यहाँबाट छैन सिग्नल, त पर गएर अन्त जानुपर्छ, धेरै टाइम लाग्छ। सबैजना हिँडिरहेछ, म पनि हिँडिरहेको छु, सकि हिँड्न सकी। फुल छ नि, यो चाहिँ नेपालको त्यो गेट फुल भन्नु छ त्यस्तै हो है, तर यो अँधेरो छ नि त, त्यही भएर त्यति राम्रो आएन अहिले, उज्यालोमा त खतरा छ यो चाहिँ। यो फुलहरू पनि दामी दामी रोपेछ, के गर्नु अँधेरो छ देख्दैन, अँधेरोमा भिडियो बनाउनु फाइदै छैन भन्थ्यो त्यस्तै। त्यो म चाहिँ घुरिसकेँ अब, अघि अर्कै बाटो आउँछु भनेको थिएँ नि, यो बाटो जाँदैछु रुम। अब निकै टाइम लाग्छ, 1 घन्टा जति लाग्छ। भिडियो गर्नु भने त 1 घन्टा भिडियो हुन्छ। म अलि माथि गएर देखाउँछु है त साथीहरू। एकदम धेरै गर्मी भयो। यहाँ पनि एउटा बगला थियो दोकान, यहाँ चाहिँ बन्द भइसकेछ। चिसो खाउँ पानी खाउँ भनेको त यहाँ बन्द भएछ। अब माथिल्लोपट्टि मात्रै भेट्छ, नजिक नजिकै हुन्छ, तर यहाँको चाहिँ बन्द भएछ। त्यो यहाँ टर्निङमा आइपुगेँ। अघि उताबाट उयो बिल्डिङ देखाएको थिएँ, अहिले चाहिँ यतापट्टिबाट। अब यसै जान्छु माथिबाट, फेरि यता लाग्छु। एकदम धेरै तिर्खा लाग्यो साथी हो गर्मीमा, यति गर्मी छ पुरै रोडै रोड हिँडिरहेको छु म चाहिँ, गाडीको बाटै बिचबाटै पसिना आएर हालत भएर गर्मीमा बाहिर निक्लिनै गाह्रो हुन्छ कि। त्यो आइपुगेँ अघिको ठाउँमा। अघि चाहिँ यहाँबाट म यता गएको थिएँ भने यहाँबाट चाहिँ म उता जान्छु साथी। गाडी आयो, यहाँ चाहिँ मान्छे चढ्छ भनेर आएको होला। यो चाहिँ मान्छे बोक्ने ट्याक्सी हो, यसले बोकेन। उहाँहरू पनि म जस्तै बगल लगाएर छ, म पनि बगल होइन। म चाहिँ अघि यहाँबाट यता गएको थिएँ, ऊ परबाट आएको। रुख हेर्न कत्रो कत्रो छ है, कत्रो ठुलो ठुलो रुख छ। यहाँबाट फेरि ऊ यो झन्डा, ऊ यहाँ रातो रातो भएको झन्डा हल्लिँदैछ नि, त्यहाँबाट चाहिँ म लेफ्टतिर छिर्छु साथी हो। एकदम धेरै गर्मी भयो, गाह्रो छ हौ कतारको मरुभूमिमा पनि जिन्दगी। यस्तो गर्मी हुन्छ, गर्मीमा जाडोमा यति जाडो, के गर्नु, यस्तै छ जिन्दगी। आफ्नै नेपालमा रोजगारी भए किन यसरी आउनु दुःख हुन्थ्यो होला र। अर्काको देशमा बसेर यस्तो गर्मी खानु त पर्थेन होला। आफ्नो देश भने देश हो। यहाँबाट यता तरौँ भनेको गाडी आएको आएकै छ। यहाँबाट पारी जान्छु, पारी तरेँ मैले, त गाडी चाहिँ गयो। ओके, अब यहाँबाट म यता जान्छु भने झन्डा यहाँ देखाएको थिएँ नि, यो गाडी त देखाउनै पर्यो। हो ल हेर्नुहोस्, दामी छ है। यस्तो छ यहाँबाट। मेरो क्याम्प पनि आइपुग्यो, थोरै बाँकी छ। यता चाहिँ गाडी सोरुम, अघि देखाएको गाडी त्यो देखाउँदिनँ। अनि हाम्रो क्याम्प चाहिँ यहाँबाट यता भित्र पनि जान्छ, यता भित्र अब हाम्रो एरिया सुरु भयो। म चाहिँ अघि एकदम तिर्खा लाग्छ, दोकान निक्लिन्छु, केही कुछ किनेर त खानै पर्यो। हाम्रो वरिपरि चाहिँ रुखै रुख छ, राति भएर अलिक राम्रो देखिँदैन। साथी जिन्दगीमा यतिको गाडी चाहिँ भयो नि, यो कुन कम्पनीको थाहा भएन, यतिको त हुनै पर्यो नि। यतिको कुदाउन चाहिँ सकिन्छ, तर किन्नै नसकेको कारणले मात्रै हो कि गाह्रै छ हो। सोच त के के छ के के हुन्छ नि मान्छेमा होइन, गोजीमा छैन।
देखाउँछु साथीहरूलाई। यो चाहिँ सज्जनको रुख है, नेपालको सज्जनको रुख दामी छ। अनि उयो खजुरको रुख। अब म चाहिँ यहाँ क्यान्टिन आइपुगेँ, दोकानमा केही चिसो खान्छु। साथी हो सामान पनि किन्यो। अब म चाहिँ रुम पुग्न आँटेँ। आजको भिडियो चाहिँ यस्तै छ। यो आजलाई चाहिँ यति नै, एकदम टाइम पनि सर्ट। अब भोलि चाहिँ अलिक बाहिर सिटीतिर जान्छु होला, अनि सिनहरू देखाउँछु भन्दै आज चाहिँ बाई गुड नाइट सबैजनालाई त साथीहरूलाई।